दर्शकवृन्द, आउनुहोस् यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
थियो क्यारे, तेरी भाउजू चाहिँ खै कता गई?
अनि तपाईँ किन निराश हुनुभएको? कतै भाउजूले केही नराम्रो त भन्नु भएन नि?
मलाई कसैले पनि केही नराम्रो भनेको छैन शिशिर। म अभागीलाई जहाँ गए पनि खुसी भएर बस्न कहाँ लेखेको हुन्छ र?
भनेपछि तपाईँलाई भाउजूले केही न केही नराम्रो पक्कै भन्नुभएको रहेछ। मलाई नढाँटी भन्नुहोस् त, तपाईँलाई भाउजूले के भन्नुभयो?
बसेर खाने मान्छेलाई दुई चारवटा वचन लाए पनि सहनुपर्छ बाबु, भयो छोड्दे।
तपाईँ छोरा बुहारीको साथमा हुँदा यसरी दुखी नै हुनुपर्छ भने पहिलाको नर्क र अहिलेमा के फरक भएर? खोइ कता छिन् भाउजू? म राम्रोसँग सम्झाउँछु।
तैँले यो बेला बेलामा किन यसरी तातो रिस गर्छस् के? सानोतिनो कुरालाई सहने बानी बसाल्नुपर्छ बाबु, अनि बल्ल बिस्तारै सबै कुरा राम्रो हुन्छ।
सहने भनेको सीमा रहन्जेलसम्म हो, सीमा नागिसकेपछि सहन सकिन्न है आमा।
दर्शकवृन्द, बसन्ते कामबाट घरमा आएर बहिनी रिमालाई बोलाउँदै गर्दाखेरि बहिनी रिमा एकदमै रोएर बसन्तेको अँगालोमा टाँसिएकी छिन्। दर्शकवृन्द, रिमालाई आखिर के भयो त? कतै रिमालाई राधा भाउजूले अनेक भनेर कुटेकी त होइनन् कि कतै रिमालाई उसलाई एकदमै जालमा पार्न खोजिरहेको व्यक्ति रिमाको कलेजको साथी धनेले हातपात गरेको हो त? के सहरिया बुहारी सिरियलमा अब मधु र ज्ञानुलाई देख्न नपाइने हो त? आखिरीमा पूजा भन्ने केटी को होलिन् त? दर्शकवृन्द, आजको यस भिडियोमा हामी अन्तिमसम्म यसै विषयको बारेमा जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ? अनि सहरिया बुहारी सिरियलमा अब राधालाई देख्नु नपरोस्, राधालाई जुनसुकै हालतमा भए पनि तह लगाउनै पर्छ। राधाले आज सबै परिवारलाई एकदमै अत्याचार गरिरहेकी छिन् भन्ने कुरामा सहमत कतिजना हुनुहुन्छ? यदि सहमत हुनुहुन्छ भने अनि राधाको उक्त व्यवहार तपाईहरूलाई पनि पक्कै पनि मन परेको छैन भने कमेन्टमा राधा भनेर लेख्नुहोला। अनि तपाईहरूले राधालाई के भन्न चाहनुहुन्छ, राधालाई कस्तो सजाय दिँदा राम्रो होला, कृपया कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भने अब आउँदो सहरिया बुहारी सिरियलमा के के हुने हो त त्यो सबै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, यसकारणले तपाईहरूको मन एकदमै आत्तिरहेको होला कि बिचरी बसन्तेको बहिनी रिमा आज निकै धेरै पीडामा देखिएकी छिन्। आफ्नो दाइलाई देख्ने बित्तिकै बहिनी रिमा बसन्ते दाईको अँगालोमा बेरिएकी छिन्। दर्शकवृन्द, वास्तवमा बहिनी रिमालाई के भएको हो त? कतै रिमाको उक्त जिन्दगीमा नराम्रो घटना घटेको त होइन भन्ने कुराले तपाईहरूको मन एकदमै आत्तिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा म त्यसै विषयको बारेमा जानकारी दिनेछु। हो दर्शकवृन्द, बिचरी रिमा स्कुल जान अनि कलेज जान पाउँदै गर्दाखेरि रिमाको उक्त मन एकदमै फुरुङ्ग भइरहेको छ। दर्शकवृन्द, अनि आफ्नो दाई बसन्तेलाई रिमाले खोज्दै गर्दाखेरि अनि एका बिहानै आफू कलेज जाने समयमा दाईलाई नदेखे पछाडि बसन्ते दाई काममा जानुभएको हो आमा भन्दै सोधिरहेकी छिन्। दर्शकवृन्द, अनि रिमाको आमाले पनि आफ्नो छोरा बसन्ते काममा गइसक्यो भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि दाईलाई देख्न नपाउँदै गर्दाखेरि रिमाको उक्त मन एकदमै निराश भएको छ। अनि आमाले सबै कुरा गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, आज दाईहरूसँग भेटघाट भएकै कारणले गर्दाखेरि रिमाले पढ्न पाएको कुरा पनि बसन्तेको आमाले व्यक्त गरिरहेकी छिन्।
दर्शकवृन्द, अनि रिमा निकै हर्षित र पढ्न पाउने उक्त कुराले मनमा विभिन्न कुराहरू खेलाउँदै कलेजतिर गएकी छिन्। दर्शकवृन्द, अनि उक्त घरबाट निस्किँदै गर्दाखेरि बाटामा भाउजू राधालाई भेटेकी छिन्। दर्शकवृन्द, राधाले कति पनि बहिनी स्कुल गएको अनि पढ्न गएको मन पराएकी छैनन्। हो दर्शकवृन्द, अनि रिमालाई अनेक कुराहरू भन्दै गर्दाखेरि रिमा मनमा विभिन्न कुराहरू खेलाउँदै अनि नराम्रो मानेर आफ्नो कलेजतिर गएकी छिन्। दर्शकवृन्द, उता रिमालाई भने कलेज जानको लागि बाटोमा धनेले कुरेर बसिरहेको छ। हो दर्शकवृन्द, वास्तवमा धने रिमाको अगाडि राम्रो देखिए पनि ऊ एकदमै खराब रहेछ। उसले त रिमालाई पाउने आशाले अनि रिमालाई फसाउने र आफ्नो जालमा पारेर नै छोड्ने कुरा मनमनमै विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, जब रिमा उक्त ठाउँमा आउँछिन्, आउँदै गर्दाखेरि धनेले विभिन्न कुराहरू व्यक्त गर्दै रिमा कलेज जाने नभए पछाडि आफूलाई पनि जान मन नलागेको कुरा पनि व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि रिमाले विभिन्न कुरा व्यक्त गर्दै कुनै पनि हालतमा त्यस्तो कुराहरू मनमा लिनु हुँदैन, यो बेला भनेको हामीले हाम्रो भविष्य बनाउने बेला हो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। अनि धने र रिमा भएर कलेजतिर लागेका छन्। दर्शकवृन्द, फेरि इन्द्रेको उक्त महान कामको त तारिफ तपाईँ हामी सबैजनाले गर्नै पर्छ। हो दर्शकवृन्द, इन्द्रेकै कारणले गर्दाखेरि बसन्तेले काम पाएका छन्। दर्शकवृन्द, अनि नयाँ साउसाउनीले इन्द्रेलाई विभिन्न कुराहरू व्यक्त गर्दै घरमा काम गर्ने व्यक्ति आउँदैन कि भन्ने कुरा व्यक्त गरिरहँदाखेरि त्यही समयमा बसन्ते त्यहाँ पुगेका छन्। हो दर्शकवृन्द, अनि इन्द्रे उक्त घरबाट बसन्तेलाई उक्त काममा लगाएर निस्किएका छन्। दर्शकवृन्द, बसन्तेलाई हेर्दै गर्दा अनि बसन्तेको आनीबानी सुन्दै गर्दाखेरि बसन्तेको साउसाउनीले पनि बसन्तेलाई निकै मन पराइसकेका छन्। हो दर्शकवृन्द, वास्तवमा मधुहरू हिजोको दिनमा जुन घरमा बसेका थिए त्यही घरमा आज बसन्ते काम गर्न पुगेका छन्। दर्शकवृन्द, बसन्तेको साउसाउनीले पनि विभिन्न कुराहरू व्यक्त गर्दै यदि बसन्तेले राम्रो काम गरेको खण्डमा बसन्तेको तलब पनि 18,000मा केही हजार थपिदिने कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, बसन्तेले आज पनि एकदमै राम्रो साउसाउनी पाउँदै गर्दाखेरि सायद तपाईहरुको मन पनि एकदमै खुसी भएको छ होला। दर्शकवृन्द, अनि बसन्तेले भित्र गएर सबै कामहरू गरिरहेका छन्। दर्शकवृन्द, उता आमा छोरा भएर एकअर्कामा निकै कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि यता कविराज आफ्नो श्रीमती राधासँग विभिन्न कुराहरू गरिरहेका छन्। दर्शकवृन्द, राधाले त कति पनि घरमा त्यसरी सासु आमा अनि बहिनीलाई राखेर क्याम्पस पठाउँदै गरेको आफूलाई कति पनि मन नपरेको कुरा व्यक्त गरिरहेकी छिन् अनि कविराजले सम्झाइरहेका छन्। हो दर्शकवृन्द, जब शिशिर र शिशिरको आमा खाना खाइरहेका हुन्छन् उक्त समयमा शिशिरको आमाले विगतका ती दिनहरूलाई सम्झिएकी छिन् अनि भक्कानिएर बाहिर आएकी छिन्। दर्शकवृन्द, हिजोको दिनमा आफ्नो काखमा त्यत्रो सानो छोरा अर्थात् उक्त छोरा शिशिर हुँदै गर्दाखेरि आफूले ठुलो छोरा र बुहारीलाई कसरी जिम्मा लगाएर हिँडेको अनि आफूमा कस्ता बाध्यता थियो भनेर सबै कुरा शिशिरको आमाले व्यक्त गर्दै गर्दाखेरि शिशिर उक्त कुरा सुनेर एकदमै भावुक भएका छन्। दर्शकवृन्द, अनि शिशिर निकै निराश पनि भइरहेका छन्। हो दर्शकवृन्द, अनि खाना खान जाउँ, त्यसरी खाना किन छोड्नु भन्ने कुरा शिशिरले गर्दै गर्दाखेरि शिशिरको आमाले कति पनि खान मन नलागेको कुरा व्यक्त गरिसके पछाडि शिशिरले यदि आमाले खाना नखाए आफू पनि नखाने कुरा व्यक्त गरेर त्यहाँबाट हिँडेका छन्। दर्शकवृन्द, जब त्यहाँ राधा आइपुग्छिन्, आइपुग्दै गर्दाखेरि राधाले घरभित्र गएर हेर्दै गर्दाखेरि त्यहाँ चारैतिर अन्न छरेको अनि उक्त अन्नलाई कति पनि सङ्कलन नगरेर थालमै छोडेको अनि खानाका भाँडाहरू पनि नछोपेको कारणले गर्दाखेरि राधा एकदमै रिसाइरहेकी छिन्। अनि राधाले आफ्नो सासु आमालाई निकै राम्रो तरिकाले विभिन्न कुराहरू व्यक्त गर्दै एकदमै सबकका कुराहरू गरिरहेकी छिन्। हो दर्शकवृन्द, त्यसरी उक्त घरमा आएर कति पनि दुःख गरेर भित्र आएको अन्न फ्याँक्न नपाइनेदेखि लिएर विभिन्न कुराहरू राधाले व्यक्त गर्दै गर्दाखेरि बिचरी राधाको सासु आमाको उक्त मन एकदमै दुखेको छ। अनि बसन्तेको आमाले भित्र गएर ती अन्नहरूलाई एक ठाउँमा पारेर उक्त अन्नलाई छोपेर राखेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा बसन्तेको आमा र शिशिरले गल्ती चाहिँ एकतर्फबाट गरेकै हुन्, तर बुहारी भएर पनि त्यसरी सासु आमालाई कुनै पनि हालतमा राधाले भन्नु हुँदैन थियो। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ कविराज आएर के भयो, किन रिसाएर बसेकी भनेर सबै कुराहरू सोध्दै गर्दाखेरि कविराजलाई सबै कुरा राधाले व्यक्त गर्दै भित्रको रमिताको बारेमा विभिन्न कुराहरू सुनाइरहेकी छिन्। हो दर्शकवृन्द, आफ्नो श्रीमती राधाको मुखारबिन्दुबाट त्यस्तो कुराहरू सुन्दै गर्दा अनि आमा र भाइ शिशिरले त्यस्तो क्रियाकलाप गरेको उक्त कुरालाई कति पनि कविराजले विश्वास गरेका छैनन्। हो दर्शकवृन्द, आज कविराज एकदमै ठुलो सङ्कटमा परिरहेका छन्। दर्शकवृन्द, एकातिर श्रीमतीको कुरा नसुनौँ त उसको घरबार बिग्रिने भएको छ भने अर्कोतिर आमा र भाइहरूको पछाडि लाग्दै गर्दाखेरि आफ्नी श्रीमती राधाले एकदमै धेरै रिस गर्ने कुराले कविराजको उक्त जिन्दगी आज निकै नै दोधारमा रहिरहेको छ। दर्शकवृन्द, उता बसन्तेको नयाँ साउ र साउनीले एक आपसमा कुराकानी गर्दै बसन्तेलाई उतै बस्ने मेलोमेसो मिलाइदिने कुराहरू पनि गरिरहेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेको नयाँ साउनीले त्यहाँ उक्त परिवारमा नयाँ सदस्य थपिन आइरहेको कुरा जानकारी गराउँदै सबै कुरा साउले बसन्तेलाई व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले हरेक परिवारको सदस्यलाई एकदमै राम्रो व्यवहार गर्ने र उनीहरूको सेवामा आफू कति पनि पछाडि नहट्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि बसन्तेको पहिलो दिनको कामलाई हेरेर साउ साउनी एकदमै खुसी भएका छन्। हो दर्शकवृन्द, अनि उनीहरूले बसन्तेलाई पहिलो दिन भएको कारणले गर्दाखेरि छिटै घर पठाइदिएका छन्। दर्शकवृन्द, अनि बिहानै आउनको लागि कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, यता रिमा र उक्त धने एक आपसमा कलेजबाट घर फर्किँदै गर्दाखेरि छुट्ने बेलामा धनेले विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। दर्शकवृन्द, रिमाले धनेलाई विभिन्न कुराहरू गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, रिमाको अगाडि धने भन्ने केटो एकदमै इमान्दार र राम्रो देखिए पनि वास्तवमा ऊ नसाको बेहोसी तालमा हिँड्ने अनि रिमासँग विवाह गरेर रिमालाई आफ्नो जालमा पारेर आफ्नो स्वार्थ पुरा गर्ने मनसायले रिमासँग नजिकिएको केटो धने अगाडि बढिरहेको देखिएको छ। हो दर्शकवृन्द, कतै रिमाको उक्त जिन्दगीमा यो धनेको कारणले गर्दा पो समस्या आउला कि भन्ने चिन्ता त सबैको मनमा उब्जिरहेको छ। दर्शकवृन्द, अनि उता शिशिरले काम गर्दै गर्दाखेरि त्यहाँ शिशिरको आमा पुगेकी छिन्। अनि शिशिरले त्यसरी तपाईँले बारीमा काम गर्नु पर्दैन भनेर आफ्नी आमालाई घरमा ल्याएर आएका छन्। हो दर्शकवृन्द, उता रिमा उक्त कलेजबाट फर्किँदै गर्दाखेरि बाटामा भाउजू राधासँग भेटघाट भएको छ। दर्शकवृन्द, तर राधाले कति पनि बहिनी रिमालाई कलेज गएको मन पराएकी छैनन्। दर्शकवृन्द, अनि उल्टै विभिन्न कुराहरू गर्दै भए नभएका कुराकानी गरेर बहिनी रिमाको उक्त मन दुखाइरहेकी छिन्। हो दर्शकवृन्द, कति नै अब तिमीले पढेर मास्टरी नै बन्ने भयो भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै कति पनि त्यसरी रिमा कलेज पढ्न जाँदै गर्दाखेरि मन नपराएको प्रतिक्रिया राधा भाउजूले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, रिमा त्यसरी कलेज पढ्न जाँदै गर्दाखेरि राधा भाउजूले एकदमै धेरै आरिस र रिस गरिरहेकी छिन्। हो दर्शकवृन्द, राधा भाउजूको उक्त मुखारबिन्दुबाट त्यस्ता कुराहरू सुन्दै गर्दाखेरि रिमा एकदमै रिसाएर झन्किरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा यी राधा भाउजूले अति होइन अत्याचार गर्न थालिरहेका छन्। दर्शकवृन्द, अनि कविराज, शिशिर र आमा भएर एक आपसमा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि शिशिरले पनि आफ्नो ठुल्दाई कविराजसँग विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी कुनै पनि हालतमा भाउजू राधाले आमालाई हेप्न पाउनुहुन्न अनि हामीले कुनै पनि हालतमा आमालाई बुहारीबाट हेप्ने उक्त वातावरण बनाउनु हुँदैन भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कविराजले विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कविराज पनि एकदमै रिसाएको शैलीमा आफ्नी आमालाई केही कुराहरू ढाँट्न अनि छल्न जान्नुपर्छ, तपाईँले यता भएका कुरा विभिन्न कुराहरू शिशिरसँग त्यसरी व्यक्त गर्न थाल्नुभयो अनि यताको कुरा उता गर्न थाल्नुभयो भने हाम्रो उक्त घर परिवार कसरी बन्छ, त्यसैले तपाईँले यो कार्यलाई नियन्त्रण गर्नुहोस् भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, ती सबै कुराहरू सुनिसके पछाडि यता शिशिर र कविराजको एक आपसमा झैझगडा भए जस्तो देखिएको छ अनि उनीहरूबीच भनाभन भइरहेको छ। दर्शकवृन्द, बहिनी रिमा उक्त कलेज पढेर फर्किएर आउँदै गर्दाखेरि घरमा त्यसरी दाईहरूबीच अनि आमाबीचमा त्यस्तो कुराहरू भएको कारणले गर्दाखेरि रिमाको उक्त आँखाभरि आँसु आइरहेको छ। हो दर्शकवृन्द, आमाले पनि आफ्नो छोरा शिशिरलाई कति पनि ती कुराहरूसँग डिस्कस नगर्न अनि बुहारीले आफूलाई एकदमै राम्रो भनेको उक्त कुरालाई आफूले बुझ्न नसकेको कुरा पनि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, बिचरी बहिनी पहिलो दिन कलेज पुगेर रिमा आउँदै गर्दाखेरि घरमा त्यस्तो विवाद भएको उक्त विभिन्न कुराहरू सुन्दै गर्दाखेरि रिमाको उक्त मन एकदमै टुटिरहेको छ। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा यसरी हामी एक आपसमा झर्किएर हुँदैन, मिल्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै आमाले आफ्नो छोरा अनि बुहारीलाई विभिन्न कुरा गरेर अराइरहेकी छिन्। हो दर्शकवृन्द, अनि कविराजले पनि कुनै पनि हालतमा त्यसरी यताको कुरा उता नगर्नको लागि आफ्नी आमालाई व्यक्त गर्दै कति पनि आफूले आफ्नो जन्म दिने।